पानी आइसक्यो त।
ल यो लान्छ।
चिन्ता नगर्नु, केही भएको छैन भनेको। ल ल रे। नेपाल सेवा हो। पहाडी पनि नेपाल सेवा।
गाडी तल ल्याएर राखेको थिएँ होइन, त्यहाँ तल ल्याएर राखेको, त्यहीँ राख्दा हुन्छ नि है, माथि लगेर राख्ने।
उतातिर। त्यो पुल चाहिँ बाँकी राखेर त यत्रो पक्की पुल 2000 लाने चाहिँ केही भएको छैन रे। 2000 लाने त्यो पक्की पुल गइसक्यो, अब त के भएको छैन।
डुबाएको छ, बगाएको चाहिँ छैन।
कितिनबाट आउने पुल छैन रे, छैन रे।
हेर्नुहोस् नि, यिनीहरू त माथि माथिबाट पनि गइरहेको छ।
होटलको छतमा रहेको जानकारी उद्धारका लागि बिहानैदेखि उद्धारको काम भइरहेको थियो। मङ्गलबार राति आएको बाढीले सबै होटललाई निकै प्रभावित बनाएको थियो। बाढीले 19 जना 48 जना रहेका थिए। सिन्धुपाल्चोकका काङ्ग्रेस जिल्लाधिकारी उपेन्द्र नेपालले नेपाल भारतीय सीमाको उद्धार गर्न नेपाली सेनाको हेलिकप्टर जारमा भएको छ। अहिलेसम्म सिन्धुपाल्चोकका नेपालीहरू बाढीको सूचना भएको रिपोर्ट जनाएको छ। बाढीले मेलम्ची बजारको पानीमा अन्य क्षति पुर्याएको छ। बाढीले क्षतिका बारेमा
।